दुर्गाले जेनजी मोमेन्टलाई हाइज्याक गरेर राजालाई नारायण हिटीमा लाने र आफू प्रधानमन्त्री हुने अथवा आफू शक्तिशाली मन्त्री हुने, आफ्नो महत्त्वाकांक्षा कुण्ठा पुरा गर्न सक्छन् भन्ने बुझेरै शक्ति केन्द्रले बालेन मार्फत दुर्गालाई प्रतिबन्ध लगायो। दुर्गालाई थाहा थियो होला, किनभने यस्तो हुँदैछ, विध्वंस हुँदैछ। उनी त्यसको सबभन्दा फेरि एउटा कुरा के छ भने ध्वंसको प्रतीकको रूपमा सबभन्दा बढी डिस्ट्रक्सन गर्न सक्ने, सबभन्दा बढी प्रोपोगान्डा गर्न सक्ने उनी थिए र उनी जान इच्छुक भएर घरमा बसेका थिए। बालेनको विज्ञप्तिपछि पनि उनी नरोकिने छाटकाट देखेपछि बालेनले केही मान्छेलाई दुर्गाकै घरमा पठाएर प्लिज तपाईँ नआइदिनुहोस् भनेको हो। हामी हो मिराज ढुङ्गानाहरूलाई पठायो हो।
मिराज ढुङ्गानाहरू दुर्गाको घरमै गए।
तपाईँको 15औँ दलाई लामा यही भूमिबाट घोषणा हुँदैछ अनि हेर्छ चाइनाले अनि ठोक्छ अनि देख्छन्। तपाईँ एउटा कुरो हेर्नु न, फ्री तिब्बतवाला मान्छे लिन कति डर मान्छ, काङ्ग्रेसले पनि लिन सक्दैन, तर रासोपाले सबैको जिम्मा लिइदियो नि त। मैले आजकल भन्ने गरेको छु, नेपालमा राजनीतिक हिंसाको जगमा नि ठुला पार्टी बने, त्यसमा पनि माओवादी राजनीतिक हिंसाको जगबाट आएको पार्टी भनेर हामी बुझ्थ्यौँ, रक्तरञ्जित पार्टी भनेर। तर रासोपा पनि राजनीतिक हिंसाकै, अराजनीतिक हिंसा, यो चाहिँ राजनीतिक होइन, अराजनीतिक हिंसाको जगमा बनेकै पार्टी हो रासोपा। हेर्दाखेरि यसको शान्तिपूर्ण सङ्क्रमण देखिन्छ, जस्तो तपाईँले भने जस्तो मोहन पोखरेलजीले बाहिर ल्याएको तथ्य जस्तै जलेश्वर बैठकमा जुन बुँदा उनीहरूले इन्कर्पोरेट गरे, जुन एजेन्डा उठाए, त्यसमा के उनीहरू पोलिटिकल नास्त्रेदमस थिए, राजनीतिक रिठे झाँक्री थिए, जसलाई 82 सालमा हुने विध्वंसको बारेमा अग्रिम पूर्वाभास थियो? यो बिल्कुल होइन। उनीहरू प्रयोगमा थिए, उनीहरूलाई यो गर्न खटाइएको थियो। उनीहरूलाई 82 सालको भदौमा प्रयोग गरेर नेपालमा एकदम ठुलो विध्वंस, आतङ्क मचाउने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने अनि संसद भवन जलाउने आदि इत्यादि कामको जिम्मा दिइयो। अब बालेन शाह औपचारिक रूपमा रासोपा भइसकेका थिएनन्, भविष्यमा रासोपा हुने गरी उनलाई सिंहदरबार जलाउने कुरोको स्क्रिप्ट पहिल्यै लेख्न लगाइयो। यो सब प्री प्लानमा छ के, वेल म्यानेज गरेर सेटिङ गरेर यो सबै भएको हो। र रासोपा भन्ने पार्टी यसको नेतृत्वलाई चाहिँ गम्भीर ढङ्गले अनुसन्धान गर्नुपर्छ। सायद मुकुल ढकालले भनेको कुरो ठिकै हो। स्वर्णिम वाग्ले, रवि लामिछाने, बालेन शाह हार्नु भनेको राष्ट्रको हितमा छ, यिनीहरूले जित्नु भनेको चाहिँ राष्ट्र विरोधी हुनसक्छ भनेर भनेको कुरा ठिकै हो।
पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
अब निर्वाचनको यो माहौलमा सयौँ प्रहरीको तपाईँको भिड गएर चाहिँ दुर्गा प्रसाईलाई फेरि कर्यापझ्याप पारेछ।
हो हो हो
दुर्गा प्रसाई फेरि पक्राउ पर्नुभएछ। हुन त हिजो दिउँसो मात्रै उहाँले अमेरिकी सेनाको मार्च पासको बारेमा एउटा विवादास्पद अभिव्यक्ति पनि दिनुभएको रहेछ, होइन?
हो
के हो सर यो दुर्गा प्रसाई अब भन्यो भने फेरि रिसाउँछन्, बाटोको मादलै बनायो नि दुर्गा प्रसाईलाई।
होइन, यस्तो भयो, दुर्गा प्रसाईजी पक्राउ पर्ने कुरो चाहिँ अचम्मै भयो। सम्भवतः नेपालमा सबभन्दा बढी पक्राउ पर्ने म छु भन्ठानेको थिएँ मैले। मेरो Guinness book of the world रेकर्डमा सबभन्दा बढी नेपालबाट पक्राउ पर्नेमा मेरो नाम आउँछ भन्ठाने, मलाई पनि निकै पछाडि छाड्नु हो। अहिले यस्तो लाग्छ, ट्रोल पनि बनाएको थिएँ, उहाँको चार्जर चाहिँ हिरासतमा छुटेको र हिरासतमा चार्जर लिन गए जस्तै हो उहाँको पक्राउ भन्दै थिएँ। तर यसलाई त्यति लाइटली लिनु पनि भएन, सिरियसली लिनु पर्यो। खास गरी
सिरियसली लिँदाखेरि चाहिँ उहाँले सार्वजनिक गर्नुभएको हिजोको एउटा भिडियो मैले राति हेर्ने मौका पाएँ, होइन? इन्ट्रेस्टिङ कुरा उहाँले खोल्नु भएको छ क्या, तपाईँले कतिको नोटिस गर्नुभयो? अब अमेरिकी सेनाले गरेको मार्च पासको विषयमा त अहिले अरू अरू भिडियो बनाएर त्यसलाई नर्मलाइज गर्ने प्रयास गरेका छन्। केपी ओलीको पालामै सुरु भएको यो पहिला पनि भएको थियो भनेका छन्। म यसमा स्ट्रङ डिफेन्स चाहिँ के गर्छु भने हाम्रो भूमिमा अरू देशको सेनालाई परेड खेल्न दिनु हुँदैन, चाहे त्यो सांस्कृतिक होस् अथवा रणनीतिक होस्, कुनै पनि हिसाबले हामीले छिमेकीलाई चिड्याउनु हुँदैन भन्ने पक्षमा चाहिँ म छु, होइन? र छिमेकी पनि चिडिएका त छैनन्, तर हामी सतर्क भइदिनौँ भने भोलि छिमेकीहरू पनि सतर्क नहुन बाध्य हुन्छन् कि, होइन? त्यही भएर हामी हाम्रो जस्तो भू राजनीतिक यो परिस्थितिमा हामी अलि तपाईँको पाइला छानी छानी चल्नुपर्ने अवस्था छ। र अर्को कुरा उहाँले के भन्नुभएको छ भने सेप्टेम्बर 2 देखि 5 तारिकको बिचमा उहाँले भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदी र चाइनाका राष्ट्रपति सी जिनपिङलाई चाहिँ जेनजी आन्दोलन यसरी हुँदैछ, सेप्टेम्बर 8 तारिकको आन्दोलन, यो आन्दोलनमा चाहिँ यस्तो यस्तो खालको विध्वंस हुँदैछ, यसरी चाहिँ नेपालमा परिवर्तन गर्न खोज्दैछन् भनेर उहाँले इमेल लेखेको कुरा पनि त्यहाँ सो गर्नुभएको छ, पढेर सुनाउनु भएको छ इमेलको कन्टेन्टहरू के के छ भनेर।
अब मेरो मनमा मलाई सुरुदेखि नै डाउट के थियो भने दुर्गा प्रसाईसँग यो सरकार किन डराउँछ भनेर मैले धेरै पटक तपाईँलाई भनेको थिएँ, याद छ तपाईँलाई? तपाईँले के भन्नुभएको थियो भने दुर्गा प्रसाईसँग केही यस्ता महत्त्वपूर्ण सूचनाहरू छन् जुन कुरा बाहिर रिलिज गरिदियो भने यो सरकारले वैधानिकता गुमाउन सक्छ, त्यही भएर पनि दुर्गा प्रसाईलाई चाहिँ कहिले हाजिरी जमानीमा छोड्ने कहिले समाते जस्तो गर्ने भन्ने कुरा सुनियो। तर यदि दुर्गा प्रसाईलाई यो आन्दोलनको बारेमा थाहा थियो भने कतै दुर्गा प्रसाई पनि एउटा पार्ट अफ the plan त थिएनन्, कसरी थाहा पाए उनले, होइन? अब यहाँ भनिन्छ सूचनाको स्रोत छ उहाँसँग, त्यो सूचनाको स्रोत केपी ओलीसँग बालुवाटारमा बस्दा चाहिँ नहुने अनि बाहिर बसेका दुर्गा प्रसाई एउटा व्यवसायलाई चाहिँ थाहा हुने भनेपछि के हो सर? म त एकदमै गुमराहमा परेँ, तपाईँले मलाई एक्सप्लेन गरिदिनुहोस् त, बुझ्नुभयो कि भिडियो हेर्ने हो दुर्गा प्रसाईको?
यस्तो होइन, होइन, भिडियो हेर्नु परेन, एकचोटि हेरौँ नि त, भिडियो पनि हेरौँ, भिडियो
दुर्गा प्रसाईले भन्नुभएको छ,
भिडियो हेरेर एक्सप्लेन गरौँ न, त्यो राम्रो होला।
प्रष्टसँग उहाँले भन्नुभएको छ
नमस्ते, आज म तपाईहरुलाई एउटा नयाँ खुलासा गर्दैछु। सेप्टेम्बर 3 भदौ 18 गते मैले भारतका प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदी साथै चीनका राष्ट्रपति श्री सी जिनपिङलाई भदौ 23 र 24 गते अर्थात् सेप्टेम्बर 8 र 9 मा जेनजीहरूको नाममा योजनाबद्ध रूपले यो घटना हुँदैछ भनेर मैले त्यतिखेर पठाएको थिएँ, स्टेटमेन्ट पठाएको थिएँ, एउटा विज्ञप्ति उहाँहरूलाई मेल गर्दै थिएँ। आज त्यही कुरा पुग्दै गएको छ। अझै तपाईँ हेर्दै जानुहोस्, हिजो फागुन 3 गते शिवरात्रिको दिन सैनिक मञ्च टुँडिखेलमा नेपाली सैनिकहरूको स्थापना दिवसमा विदेशी सेना, त्यसमा पनि अमेरिकन सेनाहरूले परेड खेलेको देख्नुभयो। यो सुरुवात चाहिँ एमसिसी को हो। अब एसपीपी पनि तयारी अवस्थामा छ। हिजोका पुराना दलहरूलाई प्रयोग गरेर एसपीपी पास गराइयो, हिन्दू राष्ट्र हटाइयो, राज संस्थाको अन्त्य गरियो, राजा वीरेन्द्रको वंशनाश गरियो, हिन्दू राष्ट्र हटाइयो, त्यस पछाडि नयाँ संविधान लागू गरिएर हिजोसम्म पुराना दलहरूलाई प्रयोग गरेर तपाईँको एमसिसी पास गराइयो। अब यी पुराना दलको काम सकियो भनेर 84को चुनावलाई 82मै सारेर अब नयाँ पात्रहरू बालेन, रवि, कुलमान लगायत गगन थापाहरूलाई एक ठाउँमा ल्याउन नसके बिचैमा पार्टीलाई विशेष महाधिवेशन मार्फत उठाएर योजनाबद्ध रूपमा एउटै पैसाको दुईटा पाटो जस्तो।
ठिक छ, कुरा सरसर्ती बुझियो।
होइन, तर उहाँले पहिले नै चाहिँ कसरी त्यहाँ नरेन्द्र मोदी र सी जिनपिङलाई चाहिँ उहाँले इमेल गर्नुभएको रहेछ भनेपछि उहाँलाई सूचना थाहा रहेछ।
होइन यस्तो
अनि मलाई चाहिँ के लाग्यो भने नेपालको सुरक्षा निकायले थाहा नपाउने सूचना, बालुवाटारमा बसेका प्रधानमन्त्रीले थाहा नपाउने के भन्छ सूचना, सुरक्षा परिषदले थाहा नपाउने सूचना, अनि यिनले चाहिँ कसरी थाहा पाए सर? उनले त भनेकै छन् मैले भदौको 18 गते इमेल गरेको थिएँ भनेर, बुझ्नुभयो?
होइन, मैले सुने, यसलाई let me tail अलिकति व्याख्या गरौँ।
प्लिज।
तपाईँले अघि एउटा पोइन्टलाई फोकस गर्नुभयो, त्यो कुरो मेरो दिमागमा जच्यो। यिनी कतै एउटा पोलिटिकल कन्सपिरेसीको पार्ट अफ the political कन्सपिरेसीको हिसाबले प्रस्तुत त भएका होइनन्, अर्थात् षड्यन्त्रको एउटा भागको रूपमा, हिस्साको रूपमा कतै दुर्गा प्रसाई त छैनन्, जसलाई खुफिया एजेन्सीले सूचना दियोस् र त्यो सूचना उनले मजासँग सम्प्रेषण गरून्। अब यो थाहा थियो भने दुर्गा प्रसाईले एउटा काम गर्नु पर्थ्यो जुन गरेनन् र नेपाली जनताहरूलाई रणबल्लभ पारे। यत्रो विध्वंस हुन्छ, मान्छे मर्छन्, आगजनी हुन्छ, अरबौँ खरबौँको धनजन क्षति हुन्छ भन्ने परिपक्व सूचना थियो भने दुर्गा प्रसाईले आफ्नो निवासमा 18 गते किन पत्रकार सम्मेलन गरेनन्? उनले गरेर बताउनु पर्थ्यो नि, जेनजी मुभमेन्टमा दर्जनौँ मान्छे मारिँदैछन्, जेनजीको नाउँमा विध्वंस हुँदैछ भनेर, जबकि उनको क्रियाकलाप त्यतिखेर
मलाई त के लाग्छ भनौँ, अब मलाई यो अलोकप्रिय सत्यको पक्षमा म सधैँभरि छु, मनमा लागेको कुरा बोल्नको लागि म त्यो इन्डियाको बाउ चन्द्रे आए पनि डराउनेवाला छैन। मलाई चाहिँ के लाग्छ भने भदौको 15 गते दुर्गा प्रसाईले जे आन्दोलन गरे त्यो रिहर्सल थियो र सरी चैत्रको 15 गते दुर्गा प्रसाईले जे गरे तिनकुनेमा त्यो रिहर्सल थियो र त्यसकै एक्सटेन्डेड भर्सन र फाइनल प्रडक्ट चाहिँ तपाईँको भदौको 23 गते थियो भन्ने कुरामा म ढुक्क छु है।
एक्ज्याक्टली हो,
त्यसकारण दुर्गा प्रसाईकै प्लानलाई हाइज्याक गरेर त्यो गरिएको हो र दुर्गा प्रसाई मार्फत त्यो गराउने जुन योजना थियो त्यो योजना सफल नभइसके पछाडि चाहिँ यताबाट गरायो कि भन्ने मलाई लाग्छ, म त्यसमा छु।
हो, सही हो। किन हो?
अनि नत्र भने दुर्गा प्रसाई पटक पटक पक्राउ पर्छन् अनि हाजिरी जमानीमा छुट्छन्। निर्वाचन आयोगलाई 52 करोड घुस खुवाएको उसमा उनी हाजिरी जमानीमा छुटे होइन, सुशीला कार्कीलाई तथा नाम गाली गरेको उसमा पनि उनी छुटे, हुन त त्यसमा त मुद्दा चलेर उनी धरौटीमा छुटे होइन।
हो हो हो।
तपाईँको अरू भए मान्छे त्यही त्यो मनोज मानव चाहिँ गएको होइन 2 वर्षलाई जेल,
होइन, तपाईँको कुरालाई पुष्टि गर्ने एउटै सेन्टेन्स काफी छ। त्यतिखेर सबै मूलधारको मिडियामा सेनालाई कोट गरेर दुर्गा प्रसाई पनि यो आन्दोलनको एउटा स्टेक होल्डर हो भनेकै हो नि, सेनाले भने हो स्टेक होल्डर भन्ने बित्तिकै अब यहाँनिर पावर कन्फ्लिक्ट, च्यानल कन्फ्लिक्ट भएको हो।
सेनाले भन्यो नि।
म तपाईँलाई प्रश्न कुरो गर्छु, दुर्गा प्रसाई सुरुमा जेनजी मुभमेन्टको नेतृत्वकर्ताको रूपमा सडकमा आउन चाहन्थे। अब बालेन शाह र रविलाई के डर भयो भने रवि जेलभित्रै बसे पनि जसले यो विध्वंस गरे, एउटा त दुर्गा प्रसाई हाउडे छन्, सेक्रेसी मेन्टेन गर्न सक्दैनन्, अर्को दुर्गा प्रसाईले यसलाई राजावादी कलर दिन सक्छन्। उनीहरूको उद्देश्य त राजावादी आन्दोलन अथवा
राज संस्था फिर्ता ल्याउनु थिएन।
एक दुर्गाले जेनजी मुभमेन्टलाई हाइज्याक गरेर राजालाई नारायण हिटीमा लाने र आफू प्रधानमन्त्री हुने अथवा आफू शक्तिशाली मन्त्री हुने, आफ्नो महत्त्वाकांक्षा कुण्ठा पुरा गर्न सक्छन् भन्ने बुझेरै शक्ति केन्द्रले बालेन मार्फत दुर्गालाई प्रतिबन्ध लगायो। दुर्गालाई थाहा थियो होला, किनभने यस्तो हुँदैछ, विध्वंस हुँदैछ। उनी त्यसको सबभन्दा फेरि एउटा कुरा के छ भने ध्वंसको प्रतीकको रूपमा सबभन्दा बढी डिस्ट्रक्सन गर्न सक्ने, सबभन्दा बढी प्रोपोगान्डा गर्न सक्ने उनी थिए र उनी जान इच्छुक भएर घरमा बसेका थिए। बालेनको विज्ञप्तिपछि पनि उनी नरोकिने छाटकाट देखेपछि बालेनले केही मान्छेलाई दुर्गाकै घरमा पठाएर प्लिज तपाईँ नआइदिनुहोस् भनेको हामी हो, मिराज ढुङ्गानाहरूलाई पठायो हो।
मिराज ढुङ्गानाहरू दुर्गाको घरमै गए होइन। तपाईँको वेस्टर्नहरूको चाहना पहिला दुर्गा प्रसाईलाई प्रयोग गर्न सकिन्छ कि भन्ने थियो। दुर्गा प्रसाई त्यति अलि राष्ट्रवादी भयो क्या, उनी राष्ट्रको विरुद्ध लाग्न सक्ने भएनन्। उनी फेरि मनमा लागेका कुरा म जस्तै तपाईँको ठ्याक्कै बोल्ने भए, तपाईँ हामी जस्तै अलोकप्रिय किन होस् उनी सत्यको पक्षमा सधैँभरि बोल्ने भए। त्यही भएर यिनी मार्फत चाहिँ आफ्नो स्वार्थ पुरा नहुने, अनि तपाईँले भने जस्तै राज संस्थाको किताबमा यिनी उभिन सक्छन् भोलि भने पछाडि
होइन, दुई तिनवटा कुरा शङ्का हो। त्यो जेनजी मुभमेन्टमा इन्डियाको प्रचारात्मक समर्थनभन्दा ठुलो कुरो केही थिएन। जेनजी मुभमेन्टलाई इन्डियाले पनि के परिकल्पना गरे हुनसक्छ भने साउथ ब्लकले पनि यहाँनिर तपाईँको नेपालमा कुनै त्यस खालको पश्चिमा चलखेल भएर पश्चिमा केन्द्रित सरकार बनाउने गरी खेलोमेलो हुँदैन होला। केपी शर्मा ओलीज्यूलाई सत्ताबाट फ्याँक्नको लागि इन्डिया पनि सहमत भएको थियो। सुरुवातमा दुर्गा प्रसाई त्यही भएर तातेको, पछि वेस्टर्नहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पश्चिमाहरूले यसमा इन्डियालाई स्टेक होल्डर बनाउनु हुँदैन, इन्डियालाई बनाउनु हुँदैन र इन्डियन विङ्ससँग जोडिएको दुर्गा प्रसाईलाई पनि यहाँ ल्याउनु हुँदैन, किनभने दुर्गाले दुईवटा काम गर्न सक्छन्। एउटा इन्डियन प्रभावको सत्ता बनाउन सक्छन् यदि केपी शर्मा ओलीज्यूलाई हटाए पनि, दोस्रो दुर्गाबाट क्षति बढी हुन सक्छ, उनी अलिक हिंसात्मक भएर जान सक्छन्। तेस्रो कुरो भनेको चाहिँ दुर्गाले नेपालमा राजतन्त्रलाई
होइन। दुर्गाबाट गराएको भए नि यसरी सिंहदरबार त जलाउँदैन थियो होला कि सर?
होइन, त्यो त दुर्गाको हातैमा थिएन नि, हामी यति इनोसेन्ट नहौँ न। दुर्गाको हातमा कमान्ड कन्ट्रोल थिएन, किनभने यो कमान्ड कन्ट्रोल गर्ने अर्कै शक्ति थियो भनेर हामीले बुझ्नुपर्छ। र यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा तपाईँसँग म कहाँ सहमत हुन्छु भने दुर्गा प्रसाईलाई दुई कारण तीन कारणले त्यहाँ बोलाइएन। एउटा, दुर्गा प्रसाई दरबारको नजिक छन्, उनले राजतन्त्र पुनर्स्थापनाको एजेन्डा फ्याँकेर आन्दोलन हाइज्याक गर्न सक्छन्, एउटा यो सोचे, किनभने यिनीहरूको उद्देश्य भनेको त राजतन्त्रको एजेन्डालाई डिफ्युज गरेर जेनजीको नाउँमा सुशीला कार्कीको पश्चिमा शैलीको सरकार बनाउनु थियो, यही गणतन्त्रलाई बढी संस्थागत गर्नु थियो, अझ बढी सङ्घीयतालाई ग्लोरिफाइड गर्नु थियो, बालेनहरू ल्याउनु थियो, रवि ल्याउनु थियो। अर्को दुर्गाको प्रेजेन्स भएको, दुर्गाको उपस्थिति भएको र आह्वान गरेको आन्दोलनमा बालेन र रवि लामिछाने गौण हुन्छन्, उनीहरू छायामा पर्छन् र उनीहरूको मुख्य पात्रको रूपमा ब्रान्डिङ गरेको मतलब गगन थापा अथवा रवि लामिछाने वा बालेन शाहको भूमिका कमजोर हुन्छ र दुर्गा सर्वैसर्वा हुन्छन् भनेर शक्ति केन्द्र डरायो। त्यसकारण बालेन शाह मार्फत उनलाई नआउन आह्वान गरेर। तेस्रो कुरो भनेको चाहिँ दुर्गा प्रसाई आफैमा एक हिसाबले भन्नुपर्दा यो सिस्टमको खिलाफमा जान सक्ने, अलिक हाउडे टाइपको, केही पनि सेक्रेसी नराख्ने, भोलि परिआयो भने शक्ति केन्द्रलाई नै अप्ठ्यारो हुने गरी बोलिदिने र भारतीय र दरबारको सामिप्यमा रहेको धर्मको कुरा उठाउने, किनभने यहाँ त क्रिस्चियन हब बनाउनु छ उनीहरूलाई, त्यसको लागि त दुर्गा बाधक हुन्छन्। त्यसै कारणले दुर्गालाई प्रतिबन्ध लगाएको र यो कुरा दुर्गालाई चाल पाएको। सम्भवतः यो विषयमा दुर्गा प्रसाई र बालुवाटारको बिचमा कुनै गोप्य किसिमको भनाइको मतलब भविष्यको बालुवाटार सुशीला कार्कीको बिचमा कुनै यो सुशीला प्रधानमन्त्री बन्नु अगाडि नै केही हिमचिम थियो कि, गोपनीय कुराहरू भएका थिए कि, सिक्रेट कुराहरू थिए कि, जसको कारण उनलाई पटक पटक पक्राउ गरिएको छ। अथवा एक हिसाबले भन्नुपर्दा दुर्गा प्रसाईलाई नेक्स्ट पावर सेन्टरको रूपमा ग्रुम गर्नको लागि उनको व्यक्तित्व बढाइदिन अहिले यो तानाबाना त बुनिएको होइन। अनि अर्को कुरो के छ भने दुर्गा प्रसाई कस्तो मान्छे हुन् भने नि, अब उनको क्यारेक्टरको कुरो गर्छु। जस्तो कुनै शक्तिशाली अखबार मान्नुहोस्, तपाईँले के देख्नुहुन्छ? शक्तिशाली अखबारमा यस्ता सूचना छन् खुफिया जुन तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। जस्तो पहिला जनआस्था अथवा कान्तिपुर दैनिक पत्रिकाको रूपमा जुन सूचना तपाईँ परिकल्पनै गर्न सक्नुहुन्न त्यो कुरो चाहिँ त्यहाँबाट आइरहेछ। तर त्यसको सम्पादक अथवा त्यसका रिपोर्टरहरू सम्पूर्ण खुफिया एजेन्सीमा छिरेर आफैले सङ्कलन गरे त होइन होला नि, स्रोतलाई उद्धृत गरेको हुन्छ, स्रोतलाई लुकाएको हुन्छ। हो, दुर्गा प्रसाई पनि स्थायी प्रतिपक्षीहरूको एउटा बलियो माउथपिस हुन्। मैले भनेको कुरो बुझ्नु होला, जसको सरकार बने पनि दुर्गा प्रसाईलाई जुन शक्ति केन्द्रले प्रयोग गरेको छ, अहिले एकदम नढाँटीभन्दा अलोकप्रिय सत्यको प्रवक्ता भएरै भन्नुपर्दा दरबार र भारतको उनी समानान्तर एक हिसाबले समदूरीमा छन् र यो दुई शक्ति केन्द्रको प्रतिकूल बनेको हरेक सरकार विरुद्ध दुर्गा प्रसाईलाई बलियो रूपमा प्रस्तुत गरिन्छ। विगतमा केपी शर्मा ओलीज्यू, अहिले सुशीला कार्की, अनि दुर्गा प्रसाई फेरि भड्किएर आग बबला भएका छन्। उनी प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा लिन्थे, तर त्यो तुइसकेपछि उनले स्वास्थ्य मन्त्री हुने, कुनै गृहमन्त्री हुने सपना देखे, त्यो पनि उनलाई नदिया हुनाले उनी बढी आगो भएका, फायर भएका हुन् र उनलाई जुन स्थायी प्रतिपक्ष बनाएर, उनलाई माउथपिस बनाएर उनी मार्फत, किनभने दुर्गा प्रसाई जति पनि जोखिम मोल्न सक्छन्, जस्तो सबैले त्यो जोखिम मोल्न सक्दैन नि, उनलाई अहिले सांसद चुनाव लडाएर इङ्गेज गराएनन् त्यो शक्ति केन्द्रले। उनलाई रिजर्भ फोर्सको रूपमा जटिलभन्दा जटिल कुरो जो उनीहरू भन्न चाहन्छन्, जस्तो दुर्गा प्रसाई भनेको तपाईँको अखबार जस्ता हुन् क्या, उनी सूचनाका केन्द्रको रूपमा राखिएका छन्। उनलाई अडियो सिडी भिडियो अडियोहरू अरू नै शक्ति केन्द्रले उपलब्ध गराउँछन्, उनलाई सूचना दिने अरू नै छन्। उनको त्यो अहिले जसरी मिडियामा बाहिर उनले भिडियोहरू ल्याइरहेछन् त्यो बनाइदिने पनि अरू हुन्, उनी कथावाचक मात्रै हुन्। दुर्गा प्रसाई प्रवक्ता हुन्, कथावाचक हुन्, न्यारेटर हुन्, तर दुर्गा प्रसाई आफैमा त्यो सूचनाको पहुँचभित्र छिरेर एकदम तगडा दिमाग लिएर आएको चाहिँ होइन, उनी प्रयोग भएका छन् र उनलाई स्थायी प्रतिपक्षको रूपमा जसले प्रयोग गरेको छ, सत्ताको अपोजमा, सत्ताको खिलाफमा केही बोल्नु पर्यो, गर्नु पर्यो भने दुर्गा प्रसाई प्रयोग हुन्छन्। र अब यो चुनाव भान्ने दुर्गाको मिसन खुल्लम खुल्ला छ होइन, उनले भनेकै छन्। कतै अब हेर्नुहोस्, कन्सपिरेसी थ्योरीमा के हुन्छ भने यदि सुशीला कार्की इलेक्सनको खिलाफमा छिन् भने दुर्गा प्रसाई चाहिन्छ उनलाई, उनले किन उत्तेजना सृजना गर्न खोजेको?
ठिकै छ, त्यता म त्यता जान्न होइन, त्यो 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 बेनिफिट सुन्न,
तर एउटा कुरो मानवीय हिसाबले दुर्गा प्रसाईको चाँडोभन्दा चाँडो रिहाई होस्, उनको निशर्त रिहाई होस्, यो लोकतन्त्रको बर्खिलापमा छ।
अझ होइन, अझै अझै आउनु नै छ दुर्गा प्रसाईको विषयमा। तपाईँले भने जस्तो बेनिफिट अफ डाउट गभर्मेन्टबाट सञ्चालित भन्ने कुरा पनि हुनसक्छ। कहिले दुर्गाकै मूर्ति उपहार दिएर उनीसँग चाहिँ पिस एन्ड हार्मोनी बढाउने, कहिले फेरि कराबझ्याप पारिराख्ने, यो द्वैत चरित्र किन भन्ने कुरामा त म पनि शङ्काको सुविधा लिन्छु। तर कुरो के भने 2080 साल मङ्सिरमा कति गते एक्ज्याक्ट यहाँ लेखा छैन, 27देखि 29 गते जनकपुर धाम नजिकै महोत्तरीको जलेश्वरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जलेश्वर बैठक बसेको रहेछ। तपाईँलाई याद छ?
कहिले कहिले
2080 मङ्सिरमा होइन, जलेश्वर बैठकमा, जलेश्वर बैठक भनेर त्यसलाई भनिँदो रहेछ।
भन्नु न।
त्यहाँबाट एउटा पारित नीति पनि रहेछ, एउटा घोषणापत्र हो कि नीति पनि रहेछ। त्यो अलिकति पढेर सुनाउँछु, तपाईँ सुन्नुहोस् ल।
हुन्छ।
यो चाहिँ मोहन पोखरेल अहिले एमालेको उहाँ यसो प्रचार विभागतिर पनि हुनुहुन्छ, उहाँले धेरै भ्रमहरू चिर्ने प्रयास पनि गरिरहनु भएको छ, युवा पनि हुनुहुन्छ। त्यहाँ के छ भने मिसन 84को नारा फेरिन सक्छ भनेर यो रासोपाले पारित गरेको नीति रहेछ। यहाँ के छ भने सरकारको नेतृत्वकर्ता दल नै 84को चुनावमा यसो गर्छु भन्दैछ, सत्ता साझेदार दलको शीर्ष नेताहरू सरकारको कामबाट व्यापक असन्तुष्ट छन्, अर्को चुनावमा गठबन्धन हुँदैन भन्दै 84कै चुनाव ताकिरहेका छन्, प्रमुख प्रतिपक्ष दल पनि मिसन 84 नै भन्दैछ, अन्य दल पनि 84तिरै हेरिरहेका छन्, अर्थतन्त्र ओह्रालो लागेको छ, नागरिकहरू सडकमा आइसके, सरकार स्वेच्छाचारी ढङ्गले अपराधीलाई समेत खुल्ला छोड्ने निर्णय गर्छ, चलखेलमा अनेकौँ इजाजत बाँड्छ, राज्यका महत्त्वपूर्ण पद भागबण्डामा दिन्छ, रोजगारी सिर्जना गर्ने योजना ल्याउँदैन, जसका कारण दैनिक हजारौँ मानिस देश छोडेर विदेश जाँदैछन्। यही सिलसिला अझै 4 वर्ष चल्ने हो भने मुलुकले बेहोर्ने घाटा हिसाब गरी साध्य छैन। एकातिर मुलुक झन्झन उँधो गतिमा जाने, अर्कातिर सबैलाई अर्को चुनाव चाहिने। त्यसो हो भने 4 वर्ष कुरेर मुलुकलाई थप जटिल बनाउने कि मध्यावधिमा लैजाने? सुन्नुभयो तपाईँले, मैले बुझ्नुभयो?
मैले सुनिसकेँ, एकदम ध्यानले सुनेको छु।
तपाईँको यो 80 सालकै होइन, मैले कति कति साल भने अघि 80 सालकै मङ्सिरमा बसेको बैठकमै उनीहरूले देशलाई चाहिँ अब मध्यावधिमा लैजानुपर्छ भनेर जलेश्वर बैठकबाट निष्कर्ष निकालेको रहेछ रासोपाले। अनि मध्यावधिमा कसरी लैजाने? काङ्ग्रेस र एमालेको सरकार थियो, झन्डै दुई तिहाईको सरकार थियो। मध्यावधिमा लैजानको लागि त केही गड्याङगुडुङ गर्नै पर्यो। भनेपछि त्यसको लागि उनीहरूले होमवर्क गरेनन् होला त? भनेपछि उनीहरू त्यसको लागि चाहिँ केही गरेनन् होला त?
एक्ज्याक्टली, अफकोर्स होइन, बुझिसकेँ क्या म यसको व्याख्या गर्छु, मलाई व्याख्या गर्न दिनुहोस्।
मैले भने बुझ्नुभयो तपाईँले?
त्यही भएर यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको गठन नै नेपालमा राजनीतिक षड्यन्त्रको मियो बनाउनको लागि भएको part of the political conspiracy त रासोपा रहेछ। र त्यही भएर मैले आजकल भन्ने गरेको छु, नेपालमा राजनीतिक हिंसाको जगमा नै ठुला पार्टी बने, त्यसमा पनि माओवादी राजनीतिक हिंसाको जगबाट आएको पार्टी भनेर हामी बुझ्थ्यौँ, रक्तरञ्जित पार्टी भनेर। तर रासोपा पनि राजनीतिक हिंसाकै, अराजनीतिक हिंसा, यो चाहिँ राजनीतिक होइन, अराजनीतिक हिंसाको जगमा बनेकै पार्टी हो रासोपा। हेर्दाखेरि यसको शान्तिपूर्ण सङ्क्रमण देखिन्छ, जस्तो तपाईँले भने जस्तो मोहन पोखरेलजीले बाहिर ल्याएको तथ्य जस्तै जलेश्वर बैठकमा जुन बुँदा उनीहरूले इन्कर्पोरेट गरे, जुन एजेन्डा उठाए, त्यसमा के उनीहरू पोलिटिकल नास्त्रेदमस थिए, राजनीतिक रिठे झाँक्री थिए, जसलाई 82 सालमा हुने विध्वंसको बारेमा अग्रिम पूर्वाभास थियो? यो बिल्कुल होइन। उनीहरू प्रयोगमा थिए, उनीहरूलाई यो गर्न खटाइएको थियो। उनीहरूलाई 82 सालको भदौमा प्रयोग गरेर नेपालमा एकदम ठुलो विध्वंस, आतङ्क मचाउने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने अनि संसद भवन जलाउने आदि इत्यादि कामको जिम्मा दिइयो। अब बालन शाह औपचारिक रूपमा रासोपा भइसकेका थिएनन्, भविष्यमा रासोपा हुने गरी उनलाई सिंहदरबार जलाउने कुरोको स्क्रिप्ट पहिल्यै लेख्न लगाइयो। यो सब प्री प्लानमा छ के, वेल म्यानेज गरेर सेटिङ गरेर यो सबै भएको हो। र रासोपा भन्ने पार्टी यसको नेतृत्वलाई चाहिँ गम्भीर ढङ्गले अनुसन्धान गर्नुपर्छ। सायद मुकुल ढकालले भनेको कुरो ठिकै हो। स्वर्णिम वाग्ले, रवि लामिछाने, बालेन शाह हार्नु भनेको राष्ट्रको हितमा छ, यिनीहरूले जित्नु भनेको चाहिँ राष्ट्र विरोधी हुनसक्छ भनेर भनेको कुरा ठिकै हो। तपाईँलाई मैले के कुरा भनौँ भने रासोपा पार्टीले अहिले जसरी हिंसाको जिम्मेवारी लियो नि, लिन पनि त लगाइयो, फेरि यहाँ सबै कुरा बेइमानी मात्रै छैन।
7 बुँदे के कति बुँदे गरेको हो यो उस बालेन शाहसँग? त्यहाँ त फेरि जेनजी आन्दोलनको
हो, 7वटा बुँदामध्ये एउटा बुँदामा स्पष्ट रूपमा के भनिएको छ भने जेनजी आन्दोलनको अफनत्व लिने भनेको छ रवि प्लस बालेन दुवैले। हो, त्यही अफनत्व शब्दसँग असहमत भएर कुलमान घिसिङ यहाँबाट छुट्टिया हो, किनभने यिनीहरूभन्दा बढी अलिक प्रशासनिक अनुभव हुनाले उनले राजनीति बुझे अथवा उनलाई बुझाइयो, उनको वकिलले त्यो कुरा व्याख्या गरिदिनु हो र यो कुरो घातक हुन्छ भनेर। त्यसैले मलाई जहाँसम्म लाग्छ जेनजी मोमेन्टमा भएका आगजनी ध्वंसात्मक क्रियाकलाप, जस्तो जेनजी मोमेन्टमा सिंहदरबार जल्छ अथवा भत्किन्छ सर्वोच्च र संसद भवन तबाह हुन्छ भन्ने कुरा अमरेशलाई कसरी थाहा भयो?
उनले त भूषण दाहालसँगको अन्तर्वार्तामा भनेकै रहेछन् 6 महिना अगाडि नै।
हो हो जसले यो जलाउने परिकल्पना गरे हो
भनेपछि 6 महिना अगाडि नै हेर्नुहोस् है, ठ्याक्कै कसरी मिल्छ क्रोनोलोजी भने 2080 सालको मङ्सिरमा यो उनीहरूको बैठक बस्यो होइन, 81 सालको चैतमा तपाईँको त्यो घटना घट्यो तिनकुनेको, अनि 82 सालको भदौमा त सुहा नै भइहाल्यो।
हो यो हिंसाको क्रोनोलोजी, यो चार्ट सिट कसरी मिल्छ भन्ने कुरो रहस्य भएछ। अमरेश तिनै मान्छे हुन् जसले कैलाली टिकापुरमा विध्वंसकारी घटना, रक्तरञ्जित घटना, दर्जनौँ प्रहरीको ज्यान जाने गरी त्यहाँ भएको खुनी हमलाको 2 हप्ता अगाडि नै गएर त्यहाँ मासलाई भड्काएर हिंसाको लागि प्रेरित गरेका थिए। र अहिले पनि उनले धम्कीको भाषामा ल सक्छौ भने सिंहदरबार सिद्ध्याउ, सर्वोच्च अदालत सिद्ध्याउ अथवा संसद भवन सिद्ध्याउ भनेकै हो, उनले जे जे भने त्यही कुरो भयो। भन्ने बित्तिकै एउटा कुरा के ख्याल गरौँ भने रासोपाबाट टिकट पाउने मान्छे, पछि हतार हतार रासोपामा प्रवेश गर्ने मान्छे, अनि रासोपाबाट मन्त्री हुने मान्छे, रासोपाबाट सांसद हुने मान्छे, रासोपामा अलरेडी रहेका मान्छे, रासोपामा जानेवाला मान्छे, नक्खु कारागार पुगेर तुरन्त रवि लामिछानेलाई छुटौँ भन्ने राजीव खत्रीले पनि टिकट पाए, उनी रासोपा नै छिरे। अनि त्यसपछि सिंहदरबार जलाउन भत्काउन बालेनलाई चुनौती दिने अमरेश कुमार सिंह पनि रासोपा भए, उनले टिकट पाए। अनि सिंहदरबार जलाउन हिँडेकाहरू सर्वोच्च जलाउन सारातिर हिँडेकाले टिकट पाए। अर्को क्याटेगोरीमा चाहिँ ठग, अपराधी, भ्रष्ट, राष्ट्रघाती, दोहोरो नागरिकता लिएका यी सबै मान्छेले पनि टिकट पाए। भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने नेपाललाई बर्बाद गरेर वास्तवमा उनीहरू अगाडि आइरहेका छन्। अब की बार बालेन सरकार रे के नेपाली भाषा छैन। केपी शर्मा ओलीज्यूले दृढ राष्ट्रियताको अडान लिएर एक्सपोज गरिदिनु हो नि त। उहाँले भन्नुभयो म नेपालीमा बोल्छु, हिन्दीमा बोल्दिनँ। अब की बार बालेन सरकार या अब की बार गगन सरकार, यो कसले तय गरेको नारा? यो नेपाली भाषा हो। तर यिनीहरूको आत्माले के भनिरहेको छ थाहा छ? अब की बार बारबरा सरकार, बालेन होइन, अब की बार बारबरा सरकार। बारबरा भन्ने बित्तिकै बारबरा फाउन्डेसनले अहिलेको सरकार पनि बनायो। त्यो यस्तो एनजिओ हो जहाँबाट तपाईँको फ्री तिब्बतको लागि फन्डिङ गरिन्छ र 15औं दलाई लामा नेपालको भूमिबाट घोषणा गर्नको निम्ति अहिले जति पनि मिलिट्री चलखेल भएको छ, जति पनि ध्वंसात्मक क्रियाकलाप भएको छ, जसरी सरकार बनाइएको छ, यसका दुईटा उद्देश्य दुर्गाले अहिले ठिकै भने हो।
होइन, त्यो टङ्क दाहालहरू चाहिँ अमेरिका बसेर खुब भिडियो बनाइरहेछन् क्या, नेपालमा यस्तो त पहिला केपी शर्मा ओलीकै पालामा थियो, ल हेर्नुहोस् त्यति बेलाको भने त्यति बेलाको भिडियोहरू देखाइरहेछन् क्या।
एउटा
म त के भन्छु भने त्यति बेला केपी ओलीले गरेका थिए त्यो पनि गलत हो होइन, अहिले केपी ओलीले मुख फेर्न पाइँदैन, यदि उनीहरूले सुरुवात गरेको भने त्यो पनि गलत हो। र अर्को कुरा, यो पछिल्लो समय इन्डो पेसिफिक कमान्डका कमान्डरहरू नेपाल किन आइरहेका छन् त्यो विषयमा टङ्क दाहाल भिडियो किन बनाउँदैनन्?
किन आएछन्?
हिजो भने एकजना साउथ एसियन रिजन हेर्ने होइन को फरेन अफेयर्सकै एकजना व्यक्तिले चाहिँ बोलिरहेका छन् यो क्षेत्रमा हाम्रो मिलिटरी प्रभाव हामी बढाउँदैछौँ भनेर, त्यो विषयमा उनी किन बोल्दैनन्? अरू त अरू ट्रम्प र एप्स्टिन फाइल्सकै बारेमा भिडियो बनाए हुन्छ नि टङ्क दाहाललाई, आफ्नो देशको बारेमा बनाए भएन, अर्काको देशको बारेमा किन बनाउनु? नागरिकता त उनको त्यहीँको होला, नागरिकता त उनको अमेरिकाको होला नि त। एप्स्टिन फाइल्स र ट्रम्पको बारेमा बनाउनु भिडियो।
सही हो नि, हो, point to be noted.
एप्स्टिन files र त्यत्रो त्यहाँ अपराध भएको छ, सिङ्गो संसार अहिले नाङ्गिएको छ क्या।
हो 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 हो
21औं शताब्दीको सबैभन्दा खतरनाक क्राइम होला क्या त्यो एप्स्टिन फाइल्स।
एप्स्टिन फाइल, हो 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 हो, किन बनाउँदैनन् एप्स्टिन फाइल?
त्यो बारेमा भिडियो किन बनाउँदैनौ तिमी? हिम्मत छैन? अरू हो र निखिल गुप्ताले चाहिँ तपाईँको भारतीय सरकारको रको एकजना कारिन्दासँग पैसा खाएर त्यहाँ त्यो उसलाई मार्नको लागि के अरे त्यो एकजना तपाईँको खालिस्तानी मुभमेन्टको मान्छेलाई मार्नको लागि चाहिँ सुपारी लिएको कुरा अहिले उनले के भन्छ ऊ गरे, त्यहाँ एक्नोलेज गरे कोर्टमा, त्यो विषयमा भिडियो बनाउन।
हो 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 बनाउनु न। हो हो, अब टङ्क दाहालकै कुरोको पनि अपरेसन गरौँ। टङ्क दाहाल जब जब अमेरिका जोडिएको कुनै विषय हुन्छ त्यसमा टक्क अडिन्छन्, मौन बस्छन्।
नागरिकता आफ्नो देशको अमेरिकाको छ होइन, अनिखेरि अर्काको देशको बारेमा भिडियो बनाइरहेछन् त्यहाँ बसेर, कि त नेपालै आऊ, चुनाव लड्न आऊ,
हो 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 होइन, उनी नेपाल विरुद्ध परिचालित मान्छे हुन्।
कि त आफ्नो देशको बारेमा पनि एउटा भिडियो बनाउनु त, आफ्नो देशको बारेमा चाहिँ एउटा पनि नबनाउने, नागरिकता त्यहीँको होला
हो हो, उनको देश त अहिले अमेरिका हो, नेपाल होइन। हो, उनी र रवि लामिछानेमा केही पनि फरक छैन, किनभने रवि लामिछानेले पनि नेपालको नागरिकता त्यागेका, उनले पनि नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिक बनेका छन्।
होइन।
वर्तमान अमेरिकी नागरिक
भोलि बम खस्यो भने नि यहाँ जसरी परेड गराएका छन् नि सर होइन, हामीलाई के भने यिनीहरूले डर देखाए धम्की देखाए भनिरहेका छन्। हामीले युक्रेन यही आँखाले देखेका छौँ क्या, युक्रेन यही आँखाले देखेका छौँ होइन, अफगानिस्तान देखेका छौँ हामीले, इजरायल के अरे इराक देखेका छौँ हामीले, सिरिया हेर्नुहोस् न, सिरिया कसरी विध्वंस भयो, प्यालेस्टाइन अस्ति भर्खर कसरी चाहिँ तपाईँको तबाही भयो क्या, यही सामान्य कुराहरूले गर्दा होइन।
प्यालेस्टाइन देख्यौँ, हो, तबाह भयो नि, हो गाजा तबाह हो, हामीले देखेकै छौँ। अलिकति यो
अनि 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 भोलि बम खस्यो भने तपाईँ र मेरो टाउकोमा खस्छ कि टङ्क दाहालको टाउकोमा खस्छ त?
सही कुरा हो। मलाई अलिकति टङ्क दाहालको विषयमा बोल्ने मौका दिनुहोस्। टङ्क दाहाल वास्तवमा जब अमेरिका जोडिएको वा अमेरिकाको कालो करतुत पर्दाफास गर्ने बेला हुन्छ तब तब उनी टक्क मौन बस्छन्, उनी बोल्दैनन्, बोल्न सक्दैनन्, किनभने उनी अमेरिकाको नुन खाएका मान्छे हुन्, उनी अमेरिकी नागरिक हुन्, उनले नेपाललाई त्यागेका छन्।
भिडियो बिक्दैन, भिडियो बिक्दैन, नेपालीले हेरिदिँदैनन्, अमेरिकाको मान्छेले वास्ता गर्दैन।
होइन, त्यो मात्रै होइन, हो हो, सुन्नु न, उनको भिडियो अझ बिक्न सक्थ्यो नि त।
बिक्छ कहाँ भन्दा यहीँ बिक्छ र यहीँको लागि त बनाउने हो नि।
जस्तो अहिले अमेरिकी इन्डो पेसिफिक कमान्डको कमान्डर नेपाल आएका छन्, त्यसको विषयमा खुलासा गरून्। अमेरिकी सेनाले नेपाली धरतीको छातीमाथि परेड खेलेका छन्, यो नाङ्गो परेड र एसपिपी पास हुने यो माहौल बनिरहेको छ, यो घातक माहौल बनिरहेको छ, त्यसको विषयमा बोलुन्। जेनजी मुभमेन्टको भित्री पाटो पक्षको रूपमा बोलुन्, त्यसमा बोल्दैनन्। अहिले त उनी बालेनलाई जिताउने अभियानमा कसिएर लागेका रहेछन्, होइन, बालेनको स्टार प्रचारक छन्, किनभने उनी अमेरिकी नागरिक हुन्, उनीले त्यहाँको दाना पानी खाएका छन्, उनी परिचालित पात्र हुन्। टङ्क दाहाल भनेको अमेरिकाबाट परिचालित पात्र हो। नेपाल र नेपालीहरूको शान्ति अमन चयन खलबल गराउन, नेपालमा अस्थिरता फिजाउन प्रयोग भएका एउटा प्रोभोकेटर एजेन्ट हुन्, त्योभन्दा बढी केही पनि होइन।
मलाई त परिचालित सरिचालित थाहा छैन सर, दानापानी खाए खाएनन्, त्यहीँ काम गरेर खाएका छन्, दानापानी त्यतिकै त होला त्यहाँ काम गरेर खाएपछि, म त्यस्तो घटिया आरोप त लगाउँदिनँ। तर युएस एडको बारेमा उनले जसरी हेर्नुहोस् त, यो वेबसाइटमा गएर हेर्नुहोस् फलानु एजेन्सीले यति लिएछ, एनइडी र आइआरआईको बारेमा बनाउँ त भिडियो। जेनजी मोमेन्टमा वर्कसप गराउने 2 वर्षदेखि वर्कसप गराउने एनइडी र आइआरआईको बारेमा भिडियो बनाऊ एउटा कुरा। अर्को कुरा तिम्रो देशको बारेमा भिडियो बनाउन,
अमेरिकाको बारेमा एप्स्टिन फाइलको विषयमा उनले किन बनाउन सक्दैनन् भने उनलाई च्याप समातेर कराब झ्याप बनाएर त्यहाँको कानुन अन्तर्गत त्यहाँको ललाई
एप्स्टिन फाइल्सको बारेमा भिडियो बनाउन। 14 वर्ष एउटा किशोरीलाई, हाई स्कुलमा पढ्ने एउटा किशोरीलाई एप्स्टिनले कसरी चाहिँ मोलेस्ट गरेको रहेछ, अहिले आएर रोइरहेको छन् मिडियामा, त्यो बारेमा बनाउन भिडियो।
हो त्यो कानुन भायोलेट गरेको हिसाबले उनलाई त्यहाँ कराब झ्याप बनाएर सजाय दिन्छ भन्ने डरले उनी बनाउन सक्दैनन्। उनी होइन, मैले आग्रह पूर्वाग्रह राखेको होइन सर, उनी परिचालित पात्र हुन्।
पठाइन्छ नेपाल ट्रम्पले।
उनले फेरि आफ्नै आँखाले देखे जस्तो गर्छन् कि यहाँ ग्राउन्डमा यस्तो ऊ जेनजी मुभमेन्टको क्रममा बानेश्वरमा यसरी गोली चल्यो भनेर मानौ उनी यहीँ छन् जसरी प्रस्तुत गर्छन्।
तिनकुने घटनामा उनले बनाएको रिपोर्टबाटै म सन्तुष्ट थिइनँ क्या।
अनि
उनले के भन्छ नि म्यानिपुलेसन कसरी गरे भन्ने कुरा तिनकुने घटनाको बनाएको भिडियोबाट म प्रष्ट छु कि।
तपाईँले अघि भन्नुभयो नि,
अनि एम्बुलेन्सबाट गोली हान्यो भने नि यही मान्छे होइन,
हो एकदम झुटो सूचना हो, झुटो सूचना फैलाएका छन्, अफवाह फैलाएका छन्, स्याल यहाँ मचाएका छन्।
यहीँ बसेर हेरे जस्तो।
अब देख्नेका आँखा फुटे सुन्नेका सही भन्थे कि पहिला पहिला। त्यसकारण टङ्क जालजी तपाईँ अजासु अति जान्ने सुन्ने भएर अमेरिकी दाना पानीमा नेपाल विरोधी चलखेल बन्द गर्नुहोस्, नेपालका देशभक्तहरूलाई बदनाम गर्ने कुरो बन्द गर्नुहोस्। तपाईँ सक्नुहुन्छ भने युवराज सरले तपाईँलाई च्यालेन्ज दिनुभएको छ, मैले पनि दिएँ। एप्स्टिन फाइलमा भएको विषयवस्तु एलन मस्क कसरी त्यहाँ फँसेका छन्, कसरी त्यहाँ मार्क जुकरबर्ग कसरी फसे, मोदीको नाम कसरी मेन्सन भयो होइन, अनिल अम्बानी कसरी जोडिए, अथवा डोनाल्ड ट्रम्पको कुरो, अथवा थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने उनका अल्बर्ट आइन्स्टाइनका चेला, brief history of the time लेख्ने नयाँ आइन्स्टाइन भनेर चिनिने स्टेफेन हकिङ्स कसरी फसे, यी सब कुरो बाहिर ल्याइदिनुहोस् त।
मार्क जुकरबर्ग कसरी फसे, ट्रम्प कसरी फसे, अनिल अम्बानी कसरी जोडिए, स्टिफेन हकिङ।
ल्याउन सक्नुहुन्छ? सक्नुहुन्न, किनभने तपाईँले विवेक बन्दकी राख्नु भएको छ, तपाईँ परिचालित मान्छे हो। अब कुरा गरौँ अहिलेको सन्दर्भमा दुर्गा प्रसाईको।
सुन्नु न, म तपाईँले अघि भनेको कुरामा अलिकति शङ्काको सुविधा लिन्छु, बेनिफिट अफ डाउट होइन। यो के अरे कतै सरकार नै यो निर्वाचन नहोस् भन्ने पो चाहन्छ कि भन्ने तपाईँले भन्नुभयो नि दुर्गा प्रसाईलाई प्रयोग गरेर, किनभने उनीहरूको सम्बन्ध अस्ति दुर्गाको मूर्ति साटासाट गर्दा त सुमधुर देखिएको, त्यत्रो 52 करोडको तपाईँको आरोप निर्वाचन आयोगले लगाउँदाखेरि तपाईँ र मलाई भए सर होइन 2-3 वर्षसम्म त जेलभित्रै सडाउँथ्यो कि,
सडक त्यो
पक्का हो नि त्यो कुरा।
हो, उनलाई त केही भयो होइन, त्यो पक्राउ गर्नु र रिहा गर्नुको कुनै औचित्यता नै पुष्टि हुँदैन।
तपाईँ हामी जतिले त्यो हाजिरी जमानीमा छोडेपछि औचित्य पुष्टि नै भएन नि, भयो त। अब म यहाँ बेनिफिट अफ डाउट के लिन्छु भने हिजो तपाईँले हेर्नुभयो झिलझिलेमा, झापाको झिलझिलेमा हर्क साम्पाङ जाँदाखेरि आमामा मान्छे त बालेन शाहलाई हेर्न जाने मान्छे कति भनेर हामी उ गरिरहेको थियौँ होइन। हर्क साम्पाङ त जहाँ जान्छन् त्यहीँ अहिले मान्छे त यति थुप्रिया छन् होइन, तपाईँ छक्क पर्नुहुन्छ। हर्क साम्पाङको क्रेज देखेर म छक्कै परेँ क्या। अहिले यिनीहरूलाई डाउट के भने समानुपातिक भोट पनि हर्क साम्पाङले काट्ने, प्रत्यक्ष भोट पनि धेरै ठाउँमा पो हर्क साम्पाङले काट्ने भए पछाडि कतै मेजोरिटी नपुग्ने हो कि भन्ने डाउटतिर यिनीहरू लाग्यो कि जस्तो लाग्यो कि।
हो यस्तो
फेरि काङ्ग्रेस र एमाले पनि रिभाइभ गर्दैछन् होइन। अब काङ्ग्रेससँग त उनीहरूको गठबन्धन होला चुनाव पछाडि, त्यो त धेरैले बोल्न थाले अहिले, त्यो कुरा धेरैले बोल्न थाले नि, काङ्ग्रेस र रासोपाको चुनाव पछाडि गठबन्धन हुनसक्छ, कोaliसन सरकार बन्न सक्छ भनेर।
हो
तर त्यति पनि नपुग्ने अवस्थामा पुर्याउने हो कि होइन, शानदार बिचतिर पुर्याउने हो कि भन्ने डर धेरैले अहिले यो सरकारले पनि एक्नोलेज गरेको जस्तो लाग्यो।
कुरा स्पष्ट छ। हर्क साम्पाङज्यू जहाँ उभिनु हो त्यहाँबाट लाइन सुरु भएपछि मान्छेको कुडुलो लगाएपछि पूर्वमा रासोपा बर्बाद छ, पूर्वमा उनीहरूको
विदेशबाट यिनीहरूले अस्ति अस्ति त कुप्रचार गरे, विदेशबाट भोट हाल्नको लागि हेर्नुहोस् त घन्टीको लागि भने मान्छे आएको देखाउँदैन एआई फोटो हालेर। अहिले त तपाईँको माटोको लागि त रियल पो आएको रहेछन्।
रियल आएछन्।
एकजना दिदी तपाईँको त्यो अस्ट्रेलिया बस्ने एकजना नानी दिदी भन्ने हुनुहुन्छ, के रानी दिदी भन्ने, उहाँ त नेपालै आउनुभएछ हर्क साम्पाङलाई भेट्न, अमेरिकाबाट आइरहेका छन्।
हो होइन, तपाईँले भनेको कुरो ठिक हो। म यसैमा फोकस गर्छु। जस्तो मधेसमा बालेन शाहको लहर चलाउने, जादु चलाउने भने जादु चल्न सकेन। अनि सहरी क्षेत्रमा राष्ट्रवादी जनमत प्रबल हुनाले सहरी क्षेत्रले क्रमशः रासोपालाई हेड गर्दै गएको अवस्था र पश्चिमाञ्चल उनीहरूको अहिले केन्द्र भनेको चाहिँ पश्चिम क्षेत्र, बुटवल भयो, पोखरा भयो, यस्ता ठाउँमा उनीहरूले केन्द्र बनाउन खोजिरहेछन्। र जबसम्म बालेन शाहले ढुक्कै जित्छन् भन्ने हुँदैन, जबसम्म रासोपा लार्जेस्ट पार्टी बन्छ भन्ने हुँदैन, तबसम्म यिनीहरू चुनावबाट भाग्न खोज्छन्। बङ्गलादेश हेरेर झन् तर्सिया छन्, किनभने त्यहाँ बङ्गलादेश नेसनलिस्ट पार्टीले जसरी नवगठित जेन्जीवाला विद्यार्थीवाला पार्टीलाई धुलो चटायो, त्यसै गरी नेपालमा यिनीहरूले धुलो चाट्न सक्छन्। गुगलमा यिनीहरूले जिते पनि अब की बार बालेन सरकार भने पनि यिनीहरूको दाल गल्दैन भन्ने बुझेपछि उनीहरूले प्लान बीमा त फेरि गगन थापालाई पनि राखेका छन्। त्यसकारण या त सौरभले भने जस्तो सत्ता हाइज्याकिङ, तेस्रोचोटि हाइज्याकिङ गरेको यो सुशीला कार्कीले सेनाको बुट र बन्दुकको क्रूर छायामुनि चुनाव गराएर बाक्स साक्स साटेर अब रासपालाई जिताउने गरी चुनाव सम्पन्न हुँदैछ, या त यिनीहरूले चुनाव बिथोल्छन्, यो देखिएको छ। अब एउटा हल्ला त तपाईँले सुनिरहनु भएको छ, 18 गते चाहिँ सुशीला कार्कीलाई हाम्रो सम्मानित सर्वोच्च अदालतले अवैधानिक करार गर्न सक्छ र उनको नियुक्ति खारेज भयो, प्रधानमन्त्रीको नियुक्ति खारेज भयो भने यो सरकारको भ्यालिडिटी सिद्धिन्छ, त्यसपछि चुनावको औचित्यता पनि एकै झड्कामा सिद्धिन्छ भनेर अहिले बजार गर्न आएको छ एउटा हल्लाले। हुन त यो हल्लै हल्लाको देश हो। सर्वोच्च अदालतले त अहिले पनि हिम्मत गर्न सक्नु पर्थ्यो नि। तपाईँको 7 गते साधारण तारिक छ, त्यसमा पेशी तोकेर भटाभट गरिदिए हुन्थ्यो नि। अब के हुन्छ कसो हुन्छ यो देशमा केही भन्न सकिँदैन। तर एउटा कुरो चाहिँ युवराज सर तपाईँले एकदम सोह्रै आना ठिक भन्नुभयो, यो देशमा सुनियोजित रूपमा देश जलाउन मान्छे प्रयोग भएका छन्, देश ध्वस्त पार्न प्रयोग भएका छन्। एसपिपीलाई औपचारिकता दिन संसदबाट पास गराउन एकदमै अराजनीतिक किसिमका खल्लीबल्लीहरूलाई सांसद बनाएर देशको सिक्किमीकरण, फिजीकरण, युक्रेनीकरण गरिँदैछ, भ्लादिमिर जेलेन्स्की जन्माइँदैछ र दलाई लामा, 15औं दलाई लामा नेपालको भूमिबाट घोषणा गर्नको लागि यो प्रपञ्च हुँदैछ। एक चीन नीति विरुद्ध नेपाललाई उभ्याउने र जो जो फ्री तिब्बतमा जोडिए, टासी लगायतका जो जो जोडिए, खुल्लम खुल्ला जोडिएकालाई रासपाले बोलाई बोलाई टिकट दिएको छ। सुशीलाले मन्त्री बनाउन खोज्दा चाइनिजले अब्जेक्सन गरेको पात्र टासीलाई आज कसले टिकट दियो? रासपाले। आज तपाईँको देशमा जुन चाइनिज एम्बेसडर आउनु भएको छ नि, उहाँको ऱ्याङ्किङ र प्रोटोकल साथीहरूले बुझ्नु भएको छ। उहाँ भनेको अमेरिका वा युरोपियन युनियनको लागि राजदूत हुन योग्य, भारत अमेरिका जस्ता पावर कन्ट्रीमा राजदूत बनाएर पठाउने व्यक्तित्व हो। र जुलिया चाङ ब्लकलाई शक्तिशाली राजदूत भन्थे, याङ हाओलाङलाई भन्थे, त्योभन्दा पनि शक्तिशाली राजदूत जो त्यहाँको कम्युनिस्ट पार्टीको पनि उच्च स्थानमा छिन् र भविष्यमा भारत चाइनाको स्टेट काउन्सिलर वा विदेश मन्त्री हुन योग्य व्यक्तिलाई आज नेपालको एम्बेसडर बनाएर चाइनाले किन पठाएको छ भने एक चीन नीति विरुद्ध भारत जान नसक्ने भयो। भारतीय अस्ति साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग गुप्तगु गरे। खास गरी ट्यारिफपछि उनी आत्तिएका छन् र लुक इस्टको पोलिसी अप्नाउन उनी बाध्य भएर अब उनले ताइवान पनि चाइनाको एउटा अविभाज्य हिस्सा हो, तिब्बत मात्रै होइन ताइवान पनि हो भनेर स्वीकार्न बाध्य भएर भूराजनीतिक चेपुवाको कारण दलाई लामालाई हमेसा शरण दिन उनी भारत नसक्ने अवस्थामा पुग्यो। र यो जियो पोलिटिक्सले अहिले जुन म्यान्डेट दिएको छ, हुन त यी बुढा दलाई लामा अब भगवान्को प्यारो बन्ने बेला भयो। 15औं दलाई लामा, यी 14औं दलाई लामा अस्ताउने घाम जस्ता भएका छन्। माओ सेतुङले त्यत्रो माया गरेर भारतीय के अरे चाइनिज जनपरिषदको उपाध्यक्ष बनाएको, पछि यिनी त धार्मिक कलरका पोलिटिकल मान्छे हो नि त, पछि चाइनाबाटै तिब्बत अलग गराउनको निम्ति भारतमा शरण लिएर पश्चिमाको इसारामा उनले नेपालमा पनि चलखेल गरिरहेका छन् र नेपालमा आत्मदाह गर्नेदेखि अस्ति सिधा कुरो छ नि, जेनजी मुभमेन्टमा फ्री तिब्बतको नारा लागेकै हो नि, टिओबी भनेर तिब्बत ओरिजिन्स मेरो देश खोइ भनेर भन्ने मान्छे त पछि नागरिकता प्रकरणमा पक्राउ नै परेका हुन्।
मेरो देश खोइ भन्ने होइन, त्यसको देश खोज्नको लागि नेपालमा खोज्ने कि चाइनामा गएर खोज्ने त?
हो भनेपछि चाइनालाई अस्थिर बनाउन, चाइनालाई घेरघार गर्न, भारतलाई चेक गर्न, चाइनालाई अट्याक गर्नको निम्ति जुन कन्सपिरेसी भएको छ त्यही खेलोमेलोको लागि प्रयोग गरिएका हुन्। र रासपा भन्ने पार्टी खुलेर पश्चिमा गोटी बनेको छ र यो पार्टीमा सबै खाले पात्र छन्। नेपालको नागरिकता त्याग गर्ने रवि लामिछाने उनीहरूलाई किन प्यारो लाग्यो? जसले अमेरिकी नागरिकता त्यागेको निशा प्रमाण पनि पेश गर्न सकेका छैनन्, यावत सहकारी ठगीमा जोडिएका छन्। अब निर्लज्ज स्वर्णिम वाग्ले त मैले एमसिसीको बारेमा कुनै भूमिका नै खेलेको छैन भन्छन्, जबकि 2014देखि प्रत्यक्ष रूपमा म जोडिएर यसलाई ल्याइयो। म प्लानिङ कमिसनमा हुँदै 51 अरब नेपाली रुपियाँ नेपालमा भित्राउनको लागि मेरो भूमिका छ भनेर छाती पिट्ने स्वर्णिम वाग्ले अहिले निर्लज्ज भएर पोलिटिकल प्रेस्टिच्युटको उदाहरण पेश गर्दै, डाक्टर बाबुराम भट्टराई त कमसेकम राजनीतिमा अलिकति तलुवा खियाएका मान्छे हुन्, यस्तो टप्परटुइया भुइँफुट्टाहरू अहिले नेपालको राजनीतिमा हाबी छन्। जेनजी मुभमेन्टमा आगजनी गर्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, ठगी गर्ने, असामाजिक खल्ली बल्लीलाई सांसद बनाउने, नीति निर्माणको तहमा पुर्याउने, रासोपा बनाउने, देशलाई लुसिफरवादीहरूको कब्जामा लाने, देशको सिक्किमीकरण फिजीकरण गर्ने, युगोस्लाभिया जस्तो टुक्रा टुक्रा बनाउने, नेपालको सार्वभौम अस्तित्व खत्तम बनाउने, नेपाललाई बेस क्याम्प बनाएर चाइनामाथि हान्ने र अमेरिकी सेना औपचारिक रूपमा नेपालमा ल्याउनको लागि यो प्रपञ्च गरिएको। अर्को कुरो चाहिँ अघि तपाईँले एउटा इन्ट्रेस्टिङ कुरो गर्नुभयो, टाइमिङ भन्ने कुरो कति महत्त्वपूर्ण हुन्छ भने नि, कसैलाई कुनै केटी मन पर्न सक्छ, त्यो केटा र केटी बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन सक्छन्, तर बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो भन्दैमा प्रेम टुटेको केटीलाई जग्गेमा गएर विवाह भइरहेको बेला I love you भन्न सकिँदैन। त्यो टाइमिङ जुन I love you उसले पार्कमा भन्न सक्थ्यो, त्यहाँ गएर भन्दाको असर के हुन्छ? बिहे टुट्छ। महाशिवरात्रि हामी वैदिक सनातनी हिन्दूहरूको महान चाड, त्यहाँ आएर क्रिस्चियनहरूले ब्यान्ड बाजा ठोक्छन्। तपाईँ गएर मुस्लिम वा भ्याटिकन सिटीमा, मक्का मदिनामा गएर मुस्लिमको महान चाडमा तपाईँले गएर त्यहाँ तपाईँको हाम्रो हिन्दूहरूको ओम जय जगदीश हरि भन्दै भजन गाउन सक्छौँ। भ्याटिकन सिटीमा गएर उनीहरूको पवित्र चाडमा, उनीहरूको पवित्र चाड क्रिसमसमा गएर हामीले के यो गाना गाउन सक्छौँ? त्यो अनुमति हुन्छ? हो। त्यसै गरी सैनिकले परेड गर्नु भने अब त्यहाँ गोलीगट्टा थियो कि थिएन, के थियो, it's doesn't matter. तर त्यहाँ जुन ढङ्गले नेपालको सार्वभौम सत्तालाई खुल्लम खुल्ला चुनौती दिएर महान चाडको उपलक्ष्यमा क्रिस्चियन धर्म वरण गरेका मान्छेले ब्यान्ड बाजा बजाएर नाचे, यो भविष्यको लागि शुभ लक्षण होइन। यो अपसकुन हो, यो खतराको घन्टी हो, खतराको सङ्केत हो।
अनि बालेन शाहलाई काठमाडौँ महानगरपालिकामा हुँदाखेरि त ठुलो विदेशी चलखेल थियो अरे नि त, ठुलो विदेशी चलखेलको सामना गर्नु पर्यो अरे, त्यही कारणले गर्दा पनि उनले फोहोर सफा गर्न सकेनन् रे।
यस्तो हो क्या।
हिजो झापामा गएर उनले भनेको कुरा सुन्नु भएन?
मैले सुने उनले त्यो भनेका छन्। या त के छ भने ज्ञानेन्द्र शाहीले जहिले पनि आफूलाई डेन्जर जोनमा देख्ने, म माथि ठुलो षड्यन्त्र हुँदैछ, हङ्गामा हुँदैछ, मलाई सिद्धाउन खोज्दैछन् भन्ने, आशिका तामाङले लहर मलाई घेराबन्दी भयो, म माथि एट्याक हुनसक्छ, षड्यन्त्र छ, देशको नागरिकता त्यागेर विदेशी पिआर लिएको चेलीले कुखुरालाई बाख्रालाई भोट माग्दै हिँड्नुपर्ने, अथवा स्वर्णिम वाग्लेले त्यही ढङ्गले कुरा गर्ने, अनि बालेन शाहले त्यही ढङ्गले कुरा गर्ने, खगेन्द्र सुनार भन्ने मान्छेले अब छोरी बेटी कन्यादान जस्तो पवित्र दानसँग मतदानलाई तुलना गर्ने। ए बाबा, मतदान एकचोटि बिग्रिए के हुन्छ? कन्यादान त एकचोटि बिग्रियो भने सर्वस्व हुन्छ नि। प्रत्येक 5 चोटि मतदान हुन्छ 5 वर्षमा, अझ मध्यावधि हो भने चाँडो चाँडो हुन्छ। भने जस्तै बालेन शाहले अब अहिले खतरनाक विदेशी चलखेल थियो महानगरपालिकामा भनेर, किन भने महानगरपालिका भने विदेशी चलखेल हुने ठाउँ हो ल भन्नुहोस्, त्यो स्थानीय निकाय हो, क्यापिटल सिटी हो, यहाँभित्र अनेक खालका मानिस नागरिक बस्छन्।
खै
बरु उनले चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालको बदनाम गरे, किनभने मित्र राष्ट्र चाइनालाई असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत अरूलाई निर्बाध गतिविधि गर्न दिए, तर चाइनिजहरूको आफ्नो कार्यक्रम गर्ने कुरालाई, उनीहरूको आफ्नो नीतिभित्रको कार्यक्रम गर्ने कुरालाई प्रतिबन्ध लगाए। त्यसकारण उनी वान चाइनाको खिलाफमा छन्, उनी असंलग्न परराष्ट्र नीतिको विपरीत छन्। बरु उनले चाहिँ पश्चिमा गोटी बनेर अमेरिकन एम्बेसडरहरूलाई खुब भेटे नि त। किन भेटेको तपाईँले अस्ति भन्नुहुन्थ्यो, उनी अब नगरपिता भएको केही समय एक महिनाभित्रै इन्टरनेसनल मिडियाले उसलाई ब्रान्डिङ गर्न सुरु गरेको थियो। कहाँ उनको रोड्रिगो डुटर्टे, सबैले बोल्न लागेका छन्, रोड्रिगो डुटर्टे पछि कालान्तरमा फिलिपिन्सको राष्ट्रपति भए, उनीसँग तुलना गर्न थाले उनको।
मैले भनेर अहिले त सबैले बोल्न थाले नि।
भनेपछि यो देशमा के हुँदैछ? विदेशी चलखेल निम्ताउने भने त बालेन शाहहरू हो, रवि लामिछाने हो।
हस् पुण्यजी, thank you very much.
र धेरै धेरै धन्यवाद। र साथीहरू, हामी सजग रहनुपर्छ। कुनै पनि बेला नेपाल गम्भीर दुर्घटनामा पर्ने खतरा देखिएको छ। यो बेनिफिट अफ डाउट लिएर हामीले जनता तर्सायौँ नभन्नु होला, तर नेपालको ग्राउन्ड रियालिटीमा टेकेर हामीले यो कुरा भन्दैछौँ। देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहेका छौँ भने हामीले सत्य कुरो पनि बोल्नुपर्छ। धन्यवाद।